प्रदेश सरकारमा सहकार्य गरिरहेका सत्ता साझेदार दल नेपाली काँग्रेस र नेकपा एमाले बीचको सम्बन्धमा खटपट सुरु भएसँगै प्रदेशको राजनीतिले नयाँ मोड लिएको छ। दुई ठूला दलबीच असमझदारी बढ्दा प्रदेशको तेस्रो ठूलो दल नेपाली कम्युनिस्ट पार्टी नेकपा निर्णायक अवस्थामा पुगेको छ। यस्तोमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा साथै प्रदेशको सरकार गठन र निरन्तरतामा पुनः निर्णायक बन्नेको हो। यसअघि काँग्रेस र एमाले मधेस बाहेक सबै प्रदेश सरकारको नेतृत्व आलोपालो गर्ने आन्तरिक तयारी गरेका थिए। तर पछिल्लो समय बजेट पारित गर्ने लगायतका केही विषयमा दुई दलबीच तीव्र बेमती पैदा भएपछि प्रदेशको सत्ता समीकरण भत्किने निश्चित भएको हो।
संविधानवादमाथिको प्रहार हो, सङ्घीयतामाथिको प्रहार हो, यो विधिको शासनमाथिको प्रहार हो र यो व्यथितिहरूलाई उठेका व्यथितिहरूमा जुन प्रश्न थिए, बजेट निर्माणको दरमियानमा उहाँले गरेका व्यथितिहरू थिए, त्यसमाथि हामीले उहाँहरूसँग राखेको कुरा एउटै थियो कि तपाईँहरू चाहिँ अहिले हामी समर्थन फिर्ता लिन्छौँ हामीले भनेका थिएनौँ त्यति बेलासम्म।
बुधबार सुदूरपश्चिम प्रदेशमा एमालेका मन्त्रीहरू बर्खास्तमा परेका छन् भने कर्णाली प्रदेशमा काँग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएका छन्। यता कोशी प्रदेशमा पनि एमाले नेतृत्वको सरकारबाट काँग्रेस बाहिरिने अन्तिम तयारीमा छ। यो राजनीतिक हलचलसँगै अब सातै प्रदेशमा नयाँ समीकरण बन्ने ढोका खुलेको छ। नेकपा कसरी निर्णायक? पछिल्लो राजनीतिक परिस्थिति अनुसार नयाँ बन्ने समीकरणमा मधेस बाहेक सबै प्रदेशमा प्रचण्ड नेतृत्वको नेकपा नै निर्णायक हुने गणितले देखाउँछ। हाल नेकपाले काँग्रेस र एमाले दुवै दलसँग समानान्तर रूपमा संवाद अगाडि बढाइरहेको भए पनि कुन दलसँग सहकार्य गर्ने भन्ने बारे ठोस निर्णय गरिसकेको छैन। यद्यपि नेकपा जुन कित्तामा लाग्छन् त्यतै सरकार बन्ने स्थिति छ। कस्तो छ प्रदेशसभाको अङ्कगणित? कोशी यो प्रदेशमा जम्मा 93 सांसद छन्, जसमा सरकार गठन गर्दा 47 सांसद आवश्यक पर्छ। तर यहाँ 40 सिटसहित सबैभन्दा ठूलो दल रहेकोले एमालेलाई सरकार बनाउन 6 सिटको राप्रपा र 1 सिटको जसपाको साथ चाहिन्छ। यस्तोमा कोशीमा नयाँ सरकार गठन गर्न 29 सिटको काँग्रेस र 17 सिटको नेकपा मिलेको अवस्थामा जसपाकै साथ चाहिन्छ भने एमाले र नेकपा मिलेको अवस्थामा भने दुई दलबाटै नयाँ सरकार गठन हुने स्थिति छ। मधेस प्रदेशमा 107 सदस्यीय सभा रहेकोमा नयाँ सरकार गठनका लागि 54 सिट आवश्यक पर्छ। यस्तोमा मधेसमा भने नेकपा निर्णायक छैन। यदि नेपाली काँग्रेस वा एमालेसँग समीकरण मिलाएको अवस्थामा पनि अन्य मधेसी दलहरूको समर्थन आवश्यक छ। यसकारण यो प्रदेशमा भने नेकपा निर्णायक हुँदैन। यहाँ नेकपा एमालेको 23, नेपाली काँग्रेस 22, जनता समाजवादी पार्टी 16, लोसपा 9, नेकपा 15, स्वतन्त्र 6, राप्रपा 1, नेपाल संघीय पार्टी र नाउपाको 1 सिट छ। बागमती 110 सदस्यीय बागमती प्रदेशसभा सरकार गठनका लागि 56 सिट आवश्यक पर्छ। यो प्रदेशमा सबैभन्दा ठूलो दल नेपाली काँग्रेस 37, दोस्रो ठूलो दल नेकपा 28, नेकपा एमाले 27, राप्रपा 13, नेमकिपा 3 र हाम्रो नेपाली पार्टीको 2 सिट छ। यस्तोमा नयाँ सरकार गठनका लागि नेपाली काँग्रेस र नेकपाबाटै पर्याप्त हुन्छ। यदि नेकपाले एमालेसँग सहकार्य गरेमा भने अन्य दलको पनि समर्थन आवश्यक पर्नेछ। गण्डकी 60 सदस्यीय गण्डकी प्रदेशसभा सरकार गठनका लागि 31 सिट आवश्यक पर्छ। यहाँ काँग्रेसको 28, एमालेको 22, नेकपा 8, राप्रपा 2 र स्वतन्त्र 1 सांसद छन्। यो आधारले यहाँ नेपाली काँग्रेस र नेकपाको सहकार्य भएको अवस्थामा अर्को कुनै दलको समर्थन आवश्यक पर्ने छैन। तर नेकपा एमालेसँग सहकार्य भएको अवस्थामा भने राप्रपा र स्वतन्त्रको समर्थन आवश्यक पर्नेछ। लुम्बिनी 87 सदस्यीय प्रदेशसभा रहेको लुम्बिनीमा सरकार गठनका लागि 44 सिट आवश्यक पर्दछ। यो प्रदेशमा नेकपा एमालेको 29, नेपाली काँग्रेस 27, नेकपा 10, नाउपा र राप्रपा 4-4, जसपा लोसपा जनमत र स्वतन्त्र समान 3-3 र राष्ट्रिय जनमोर्चा पार्टीबाट एकजना सांसद छन्। यो अवस्थामा नेपाली काँग्रेस वा नेकपा एमाले जुन दलसँगै मिले पनि सरकार गठनका लागि आवश्यक संख्या पुग्दैन। तर अन्य साना दलहरू समेटेको अवस्थामा भने सरकार गठनका लागि संख्या सहजै पुग्नेछ। कर्णाली प्रदेश सभामा 40 सदस्य हुँदा यहाँ सरकार गठनका लागि 21 सिट आवश्यक पर्छ। यो प्रदेशमा नेपाली काँग्रेसका 14, नेकपाका 14, नेकपा एमालेका 10 र राप्रपा तथा स्वतन्त्रबाट समान 1-1 सांसद छन्। यहाँ नेकपाले काँग्रेस वा एमाले जोसँग सहकार्य गरे पनि सरकार बन्ने स्थिति छ।
सुदूरपश्चिम 53 सदस्यीय प्रदेशसभा रहेको सुदूरपश्चिममा सरकार गठनका लागि 27 सिट आवश्यक पर्छ। सुदूरपश्चिममा नेपाली काँग्रेस 19 सिटसहित सबैभन्दा ठूलो दल रहँदा नेकपा 15, नेकपा एमाले 10, नाउपा 7, राप्रपा 1 र स्वतन्त्रबाट एकजना सांसद छन्। यसअनुसार सुदूरपश्चिममा नेकपाले काङ्ग्रेससँग समीकरण गरेमा मात्रै पनि दुई दलबाट सरकार गठनका लागि पर्याप्त सिट पुग्छ। तर एमालेसँग सहकार्य भएमा भने अन्य दलको समर्थन पनि आवश्यक पर्ने देखिन्छ। यो तथ्य अनुसार अबको प्रदेश समीकरणमा नेकपा निर्णायक अवस्थामा देखिएका छन्। तर प्रदेश र स्थानीय तहको निर्वाचन आउन धेरै समय नरहेकाले नेकपाले कोसँग सहकार्य गर्छ भन्ने निर्क्यौल भएको छैन।